नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहीबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शैक्षिक क्षेत्रको यथार्थ चित्र देखाउँछौँ। गत साता हामीले खोटाङ विशेष बनाएका थियौँ। यो साता यहाँहरूलाई पाल्पा लैजाँदैछौँ। पाल्पाका अभिभावकहरू र शिक्षकहरूको शैक्षिक गुनासा, जिज्ञासा, एउटा विद्यालयको रिपोर्ट र जिल्ला शिक्षा कार्यालयका सूचना अधिकृतसँगको कुराकानी यसपटक समेटेका छौँ। पाल्पा जिल्लाको भैरवस्थानमा रहेको कालिका आधारभूत विद्यालयमा विद्यार्थीहरूको राम्रो उपस्थिति छ। यहाँका कुनै पनि बालबालिका निजी विद्यालयमा गएका छैनन्। विद्यालय उमेरका सबै बालबालिका विद्यालय आएका छन्। विद्यालयप्रति अभिभावकहरूको विश्वासकै कारण यहाँ विद्यार्थीहरूको बाक्लो उपस्थिति छ। उत्प्रेरक भनाइहरू भवनका भित्ताहरूमा सिँगारिएका छन्। यस विद्यालयमा परीक्षा चलिरहेको छ। परीक्षा सुरु हुन लामै समय बाँकी भएकाले हामीले शिक्षक र विद्यार्थीहरूसँग केही बेर छलफल गर्यौँ।
पाल्पाको नागरिकले कसरी जागिर पाउनुभयो भनेर त्यहाँको
शिक्षकहरूले हामीलाई पुस्तकालयमा कुराकानी गर्न ठिक हुने सुझाए। हामीले शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिका पूर्व अध्यक्षसँग कुराकानी गर्यौँ।
कुनै पनि क्लास छैन कृषिको शिक्षा।
5 कक्षाको फर्स्ट गर्ललाई यो हाम्रो गाउँको बारेमा के थाहा छ त? कुन गाविसको कति नम्बर वडामा, कुन जिल्लामा, कुन अञ्चलमा, कुन क्षेत्रमा पर्छ भन्ने बारेमा के के थाहा छ?
सम्झना गैरे, म कक्षा 5मा पढ्छु। मेरो रोल नम्बर 1 हो। हाम्रो भैरवस्थान गाविसको वडा नम्बर 9 हो।
अनि यहाँ जनसङ्ख्या कति होला यो गाविस, यो गाउँमा?
विद्यार्थीहरूसँग सहभागितामूलक शिक्षण र दोहोरो अन्तर्संवाद गर्ने अभ्यास नहुँदा नेपालका धेरैजसो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूले पाठ्यपुस्तक बाहिरका कुराहरू भन्न सक्दैनन्।
को बारेमा के थाहा छ?
निमित्त प्रधानाध्यापकका जिम्मेवारीमा भेटिनुभएका शिक्षक हामीलाई यो विद्यालय नमुना भएको सुनाउँदै हुनुहुन्थ्यो।
म आउँदाखेरि अब बच्चाहरू बाहिर हिँडेको नदिनु, कमला म्याडम अहिले आउनु भएको छैन, उहाँ के अरे अस्वस्थ भएर के अरे आज आउन पाउनु भएन, मलाई जानकारी गराउनु भएको थियो। र हाम्रो हेड सर किन आउनु भएन भन्दाखेरि आज उहाँको जग्गा नाप्ने भएको हुनाले म बस्छु, म छोरीलाई पठाउँछु सर, तपाईँले राम्रोसँग बच्चालाई के अरे उ गरेर परीक्षा सञ्चालन गर्नु होला भनेर मलाई जिम्मेवारी दिनुभएको छ होइन। दुईवटा नमुना विद्यालय छ, एउटा कालिका प्रावि, एउटा हाम्रो लक्ष्मी मावि, हाम्रो मैत्री के अरे स्कुल पनि हो। लक्ष्मी मावि र कालिका प्रावि एउटा के अरे बालमैत्री के अरे विद्यालय पनि हो। यहाँ इन्डियादेखि पनि मान्छे आए।
कस्तो विद्यालयलाई नमुना भन्ने यो बहसकै विषय हो, तर यो विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याउन अभिभावकको सक्रियता भने प्रशंसनीय नै छ।
हामी समिति नबस्दा पनि आउँदा जाँदाखेरि हामीले चाहिँ होइन यो विद्यालयमा यसो बाहिर चाहिँ कोही विद्यार्थी देखियो भने तपाईँले के हो यो भने यहाँ चाहिँ महिला दिदीबहिनीहरू पनि एकदमै ऊ हुनुहुन्छ अगाडि यो स्कुलको लागि। त्यही कारणले गर्दाखेरि अब केही समस्या चाहिँ त्यस्तो आउन दिनुहुन्न। स्कुलमा यसो चाहिँ यहाँ आएर चाहिँ हेर्छौँ, समस्या चाहिँ सोध्छौँ। अनि चाहिँ तपाईँको चाहिँ लापरवाही अथवा चाहिँ जस्तै विद्यार्थीहरू चाहिँ बाहिर हिँडेको यताउता पनि हेर्नुहोस् है सर, यो चाहिँ कन्ट्रोल हुनुपर्छ, यदि चाहिँ यस्तो देखियो भने ठिक हुन्न भनेर चाहिँ हामीले चाहिँ थोरै पनि यति चाहिँ भनिदियो भने के हुन्छ भन्दाखेरि त्यो अटोमेटिक हेरे हामीलाई चाहिँ यो आफ्नो सिमानाभित्र चाहिँ बसेर काम गर्नु पर्दो रहेछ भन्ने उहाँहरूको सोचाइ हुन्छ। त्यो सोचाइ भइसकेपछि अटोमेटिक कन्ट्रोल हुन्छ।
विद्यालयलाई राम्रो पार्न अभिभावकहरू सक्रिय छन्। शिक्षकहरूले पनि अभिभावकबाट राम्रो सहयोग लिँदै आएका छन्। जे भए पनि यहाँ अभिभावकको बोली बिक्छ।
हामीले स्रोत जुटाउनेमा एउटा अक्षय कोष भन्ने चाहिँ खोलेका छौँ। अब अक्षय कोषमा एउटा चाहिँ पुस्तकालयमा चाहिँ अब एउटा के खोलिदिएका छौँ भन्दा आजीवन सदस्य भनेर चाहिँ एउटा अब 1000 रुपियाँ दिनेलाई आजीवन सदस्य भन्ने चाहिँ छ। अब पुस्तकालय साथी भनेर हामी चाहिँ दुईजना छौँ, म एउटा तुलबहादुर अधिकारी, एउटा चाहिँ वीरबहादुर राणा, पुस्तकालय साथी भनेर दुईवटा चाहिँ हामी छौँ।
अभिभावक र अन्य समाजसेवीले विद्यालयका लागि सक्दो सहयोग जुटाएका छन्। अहिले यहाँ आधारभूत स्रोतको कमी देखिँदैन, तर सिकाइ उपलब्धि वृद्धिका लागि भने काम गर्न बाँकी नै छ।
हो, धेरैजसो विद्यालयमा बोक्रो राम्रो पार्ने अर्थात् भवनहरू थप्ने कुरालाई मात्रै जोड दिने गरिन्छ, तर गुदी अर्थात् सिकाइ उपलब्धि वृद्धि गर्ने पक्षमा भने खासै महत्त्व दिएको छैन। कालिका प्राथमिक विद्यालय तुलनात्मक रूपमा राम्रो भए पनि अझै विद्यार्थीहरूलाई प्रयोगात्मक, व्यवहारिक र सृजनशील सिकाइ अभ्यासको कमी देखिन्छ। यहाँका शिक्षकहरूले अब बालबालिकाहरूसँग सहभागितामूलक शिक्षण अभ्यासका प्रभावकारी योजनाहरू बनाउनुपर्छ। एउटा सुधारिँदै आएको आधारभूत विद्यालयको कथापछि हामी पाल्पाको कालिका माध्यमिक विद्यालयतर्फ लैजान्छौँ। यहाँको व्यवस्थापन समिति शैक्षिक सुधारमा सक्रिय छ। विद्यालय व्यवस्थापन समितिका भर्खरै निर्वाचित अध्यक्ष लीलाबहादुर कार्कीलाई सुधारका गतिविधि थाल्ने हतारो छ। कार्कीकै पहलमा अभिभावक, विद्यार्थी र शिक्षक सहितको टोलीले विभिन्न विषयमा छलफल गरियो। प्रस्तुत छ सोही कार्यक्रमको सम्पादित अंश।
अब विद्यालयको अध्यक्ष भएको हैसियतले, नाताले अथवा जिम्मेवारीले चाहिँ विद्यालयमा जे जे व्यवस्थापन गर्नुपर्ने हो, अभिभावकको सहभागिता, अब शिक्षक सरहरूको सक्रियता, अग्रसरता र समग्र सामुदायिक विद्यालयको व्यवस्थापनले चाहिँ गएर कस्तो किसिमको नीति अवलम्बन गरेमा भनौँ न यो चाहिँ अहिलेको शिक्षा क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई हल गर्नको निम्ति यसले चाहिँ नीति सहज रूपमा नीति निर्माण गर्नको लागि सहयोग पुग्नेछ भन्ने आशा विश्वास पनि मैले राखेको छु।
विद्यालय व्यवस्थापन समितिले त समुदायलाई सङ्गठित गराउने, त्यहाँ परिचालन गर्ने, व्यवस्थापन मिलाइदिने त्यस्ता किसिमको अधिकारहरू दिनुपर्छ। त्यो एउटा नीति नियमले चल्ने शिक्षा हामीले चाहिने ऐन लिएर आइयो भने त्यसबाट देश अगाडि बढ्न सक्छ र हामी त्यसलाई गाउँका सबै अभिभावकले त्यसलाई सहयोग गर्न सकिन्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ।
निजी क्षेत्रको पढाइ राम्रो हुन्छ, सामुदायिक विद्यालयको राम्रो हुन्न भन्ने त्यो धारणा तपाईँ हामी सबैबाट हट्नुपर्छ। यथार्थमा भन्दाखेरि सामुदायिक विद्यालय अगाडि बढ्नको लागि अभिभावकको पनि उत्तिकै जिम्मेवारी हुन्छ। हामी शिक्षकले पनि आफ्नो कर्तव्य के हो र कर्तव्य चाहिँ सम्झेर चाहिँ अगाडि गयो भने पक्कै पनि यो विद्यालय अगाडि जान सक्छ जस्तो मलाई लाग्छ।
जब शिक्षकहरूलाई थायी दरबन्दी पठाइयो, थायी गराइयो, शिक्षकहरू चाहिँ थायी भइसकेपछि अब शिक्षकले चाहिँ आफ्नो ड्युटी मात्रै पुरा गर्ने, 10 देखि 5 सम्म उहाँहरूको जुन ड्युटी छ त्यो मात्रै। अब पहिला त अभिभावकहरूले चाहिँ पैसा उठाएर दिन्थे, गाउँलेले पैसा उठाएर दिन्थे, चासो हुन्थ्यो, त्यो चाहिँ शिक्षकलाई पनि माया हुन्थ्यो र डर पनि हुन्थ्यो कि यहाँको अभिभावकहरूले पैसा दिने हुन् कि होइन, कसरी चाहिँ यहाँ विद्यालय सञ्चालन गरेका छन्, तिनलाई त धेरै माया छ नि। र अहिले राज्यले जुन पोलिसी ल्याएको छ कि यो सामुदायिक विद्यालयलाई आफैले गाउँपालिकाले सञ्चालन गराउने, त्यहाँको अभिभावकले सञ्चालन गर्ने आदि इत्यादि कुरा आएको छ। मलाई लाग्छ यो एउटा सिस्टम बल्ल जिम्मेवारी चाहिँ आएको जस्तो महसुस लागेको छ मलाई।
शिक्षणलाई टिचरहरूले प्रथम पेसाको रूपमा लिनुपर्छ। क नामको टिचर छ, उसको 24 घन्टा ध्यान के हुन्छ भन्दाखेरि विद्यार्थीलाई टिचिङ गर्ने भन्दा पनि कतिपय टिचरको ध्यान कहाँनिर मोडिन्छ भने मैले बुटोलको घडेरी कति यहाँ बेच्ने होला, एउटा ग्राहक लैजान पाए पार कति यहाँ गर्ने होला, या मैले चाहिँ साँझ चाहिँ बाख्रा भैँसीहरूलाई कसरी व्यवस्थापन गर्ने होला, मान्छे पाइन्छ कि पाइँदैन, या त्यस्तै त्यस्तै धन्दामा लाग्ने टिचरहरूबाट गुणस्तर जति सुकै कुरा गरे पनि हुँदैन। तर शिक्षणलाई प्रथम पेसाको रूपमा लिएर अगाडि बढ्ने टिचरहरू पोलिटिक्समा संलग्न हुँदा केही फरक पर्दैन भन्ने मलाई लाग्छ। म देवबाडी विद्यालय तानसेनमा पढाउँछु र त्यो विद्यालय मर्ज हुने अवस्थामा पुगेको थियो, लगभग सिद्धिसकेको थियो र त्यो विद्यालय अहिले चाहिँ पाल्पा जिल्लामा एउटा नमुनाको रूपमा क्रमशः विकसित हुँदैछ। म जाँदा 10 कक्षा 1 देखि 10 कक्षासम्म जम्मा 22 जना स्टुडेन्ट थियो भने अहिले 300 क्रस भइसकेको छ। जो टिचरहरू शिक्षणप्रति प्रथम पेसाको रूपमा लिँदैनन् उनीहरूले यसलाई साइड पेसाको रूपमा लिन्छन्, या 45 मिनटको पिरियड कक्षामा चाहिँ विद्यार्थीहरूलाई जुन उद्देश्य परिपूर्ति करिकुलम अनुसारको परिपूर्ति गर्नुपर्ने हो त्यतातिर लाग्दैनन्, त्यस्ता टिचरहरूको निम्ति के गर्ने? हामी खुल्ला हृदयले हात उठाएर समर्थन गर्छौँ, त्यस्ता टिचरहरूलाई कारवाही गर्नुपर्छ, सख्त कारवाही गर्नुपर्छ।
हामीले पनि कपडा सिइन्छ, कोट सिइन्छ, सुट सिइन्छ, पेरेस गरिन्छ, ट्याक्क ह्याङ्गरमा हालेर यो भयो कि भएन भनेर त्यसको नतिजा हेरिन्छ कि हेरेर मात्रै प्याक गरेर बुझाइन्छ ग्राहकलाई। भने हाम्रो सरहरूले टिचरले पनि यो विद्यार्थीले पढ्यो कि पढेन, यसले सही ठाउँमा लेख्यो कि लेखेन भनेर उहाँहरूले पनि यसरी हेरिदिएर हाम्रो टिचरले एकदम खुसी साथसित हेरिदिन पर्छ, सबैलाई चासो राखिदिन पर्छ। जौनो तल्लो स्तरको छ, माथिको स्तरकालाई त के छ र, बाआमाले माया दिनुहुन्छ, गोजा धन छ, राम्रो कपडा छ, उहाँहरूलाई त त्यति हेर्न पर्ने कुरो हुन्न। जौनो तल्लो स्तरको छ त्यसलाई माया दिने।
शिक्षकहरूले टाइम अनुसार नपढाउने त्यो कार्यक्रम पनि भइरहेको छ। जस्तो कि शिक्षकहरू टाइममा उपस्थित नहुने, किन उपस्थित नभएको भनेर कसैले जिज्ञासा नगर्ने, अभिभावकले वास्ता नगर्ने। र एउटा यो सामुदायिक विद्यालय हो भने यो विद्यालयलाई कसरी प्रगतिवादी बनाउनु त यो विद्यालयलाई। त्यसपछि चाहिँ हामी सबै विद्यार्थीहरू, शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू तथा समितिका सदस्यहरू, सम्पूर्ण समाजसेवीहरू, यहाँ मान्छे चाहिँ के छ भन्दा बाहिर बाहिर भन्छ, हामी समाजसेवी हो भन्छ, तर विद्यालयमा उसले वास्तै गरे हुँदैन। समितिका अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यस विद्यालयमा के कति खर्चहरू भइरहेको छ र के कति बाहिरबाट आउने कुराहरू भइरहेका छन्, तिनी कुराहरूलाई कसरी यस विद्यालयमा ल्याउने भन्ने कुरामा पनि उहाँलाई अलिकति उहाँ जोड दिन चाहन्छु।
5 क्लाससम्म यो स्कुललाई जाने म सब स्वीकृति भएको स्कुल छ हेर्नुहोस्। अब यहाँदेखि अहिले 12सम्म यहाँ पढाइ छ, तलब खुवाउन समस्या भयो हेर्नुहोस्। सरकारले दिउँदा दुईवटा कोठा आएको छैन, विद्यार्थीहरू 11-12 का विद्यार्थीहरू पठन पाठनमा बाधा अडचन भयो भने अस्थायी नियुक्ति गरेर शिक्षक र विद्यालय व्यवस्था समितिका सदस्यहरूले उठाएर तलब पनि खुवाइयो यहाँ।
अब सरकारले पैसा दिन्न, यहाँको पब्लिकसँग पैसा छैन। त्यो बेलामा अब अध्यक्ष हाम्रो दोलखबहादुर कार्कीज्यू हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि ल अब चन्दा उठाउनु पर्यो, पैसा दिन पर्यो, यसलाई माफी गराउनु पर्यो भनेर भन्नुभयो। त्यहाँबाट मैले के भने भन्दाखेरि ठिक छ, गाउँघरको एउटा दुखी केटाकेटीहरूले जुत्ता चप्पल लाएर भए पनि यहाँबाट एसएलसी दिउन्, माफी गराउनु पर्छ भन्ने सोचले ल त्यसो भएदेखि 1 लाख रुपियाँ म दिन्छु। तर म पैसाको धनी थिइनँ, तर मनको धनी थिएँ म। त्यति बेला मैले घोषणा गरेँ। गरिसकेपछि यो स्कुल केही अगाडि बढ्दै गयो, राम्रो हुँदै गयो।
र यसको पछाडि चाहिँ समुदायकै ठुलो भूमिका हो भन्ने चाहिँ मलाई लाग्छ। र हामी देख्छौँ हाम्रा छिमेकी विद्यालयहरू, नेपालका तमाम विद्यालयहरू जहाँ शिक्षकहरू र स्रोतहरूको अभाव छैन, स्रोतहरू प्रशस्त छ, भवनहरू, शैक्षिक सामग्रीहरू, जनशक्ति प्रशस्त छ, आर्थिक स्रोतहरू प्रशस्त छ र पनि नतिजाको हिसाबले त्यति राम्रो चाहिँ नभएका विद्यालयहरू पनि छन्। स्थानीय निकायमा अब शिक्षाको व्यवस्थापन चाहिँ जाँदैछ भन्ने चाहिँ सुन्नमा आएको छ। अब हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हाम्रो स्थानीय निकायमा कस्तो हुन्छ र त्यो जिम्मा वास्तवमै अहिले सुन्नमा आएको जस्तो हो भने पार त एकदमै सामुदायिकरण भएर त्यो राम्रो होला भन्ने चाहिँ मलाई लागेको छ।
म कक्षा 1 देखि नै यस विद्यालयमा अध्ययन गर्दै आइरहेकी छु। यस विद्यालयमा पहिला र अहिलेमा धेरै फरक छ। पहिला यस विद्यालय जथाभावी लथालिङ्गै थियो, अहिले धेरै व्यवस्थित भएको छ। यस विद्यालयमा कोही गरिब होलान्, कोही के होलान्, आफू कसैलाई खाना लाउनको दुःख हुन्छ, कोही पढ्न सक्दैनन्, तिनीहरूलाई पनि अलिकति छुट दिएर पढाउने हो कि भन्ने मेरो मनासाय छ।
र हाम्रो पनि व्यवस्थापक अध्यक्ष पनि यहीँ हुनुहुन्छ। हामीले एउटा यो स्कुललाई चाहिँ नि ट्युसन रहित किसिमको 100% पास गराउने किसिमको एउटा भूमिका बनाऊँ, एउटा बहस चलाऊँ, एउटा अथवा टिचरलाई सेवा दिनुपर्छ भने स्कुलबाट केही दिउँ, विद्यार्थीबाट पैसा नलिउँ। त्यस्तो गरेर चलाउन सकियो भने हाम्रो यो स्कुल पनि राम्रो हुन्छ र यसको नमुना अरूले पनि सिकुन्। यो मेरो एउटा आफ्नो मनको धारणा हो।
मलाई आजसम्म यसरी बोलाउन पनि कसैले भएको थिएन, कुनै अध्यक्षले पनि होइन। लीला सर जब आइसक्नुभयो, मलाई यहाँ मैले स्कुललाई गर्छु, तपाईँलाई जग्गा चाहिन्छ कि स्कुललाई होइन, सहयोग गर्नुपर्छ कि भन्ने मेरो आवाज उठिरहेको बेलामा मलाई कुनै अध्यक्षले बोलाउनु भएको थिएन।
आज लीला सर आउनुभयो, मलाई साह्रै खुसी लाग्छ होइन। तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो यहाँको अभिभावक छैन भन्नुहुन्छ, गर्ने मान्छे त चाहियो नि हजुर, मान्छे सबै त छन् नि। मैले जति बेला भन्नुहोस्, अब मैले लीला सरलाई के भन्न चाहन्छु, स्कुललाई चाहिन्छ के चाहिन्छ म सहयोग दिन तयार छु। तपाईँले मैले पटक पटक स्कुलमा आइरहेको छु, केही काम बुझिरहेको छु, स्कुलको जग्गा पनि खोजिरहेको छु, तपाईँले मलाई खेल गर्नुभएको छैन, वास्ता बिच नम्बर त्यो कसो पाउनुहुन्छ भन्नुहोस् त।
विद्यार्थीहरूलाई पनि पर मैले छोरा दिने, चक्लेट दिने, मास्टरहरूलाई चाहिँ के अरे मैले सभा खुवाखेर खुवाउने, मैले अन्याय गरिनँ। मैले सक्दो छ, मेरो धेरै भयो, यो स्कुललाई थोरै भयो। 5505 रुपियाँ मैले यहाँ स्कुललाई दान पनि दिएको छु। यो त हाम्रो स्कुल हो, तर मैले यसमा चाहिँ के कति गरेको छु भने त उहाँ त मेरो त गन्ती मन्ती छैन, मेरो सबै यो चाहिँ के अरे सम्पत्ति सकेर म गइ नै भएको अर्थ यही हो।
यो निमामेथी मावि बनाउँदाखेरि म यहाँ थुप्रै यो शिक्षाप्रेमी मान्छेहरूका 10 मुरी 12 मुरी खेत धान आउने चाहिँ खेत पनि बेचिएर पुरै यहाँ लगानी गर्नुभएको छ। यो एरियाका मान्छेहरूले सम्पूर्णले आफ्नो एक एक जागिरीले एक एक महिनाको तलब दिनुभयो, व्यापारीले त्यहीँ खाले दिनुभयो, अनि गएर बाहिरबाट शिक्षा प्रेमीले चाहिँ दिनुभयो। त्यसरी चाहिँ विद्यालय सञ्चालन भएको हो। र यसलाई अब अहिलेको सन्दर्भमा अब यो हुनुपर्छ भन्दा मेरो पुनः पनि के जोड छ भने यो हामी बसेरै यसलाई चाहिँ कस्तो बनाउने भन्ने कुरा खाका हामीले नेपाल सरकारसित माग्ने कुरा एउटा कुरा छ, हामीले एउटा दुईवटा योजनाहरू बनाउनुपर्छ भन्ने लाग्छ।
हामीले जुनसुकै काम गर्दा पनि एउटा अपनत्वको भावना राखेर, एउटा जिम्मेवारीको भावना राखेर, एउटा पदीय दायित्वमा रहेर एउटा समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउँदै गएर हामीहरूले एउटा जिम्मेवारीपनले काम गर्दै गयौँ भने विद्यालयहरूलाई पनि प्रगतिको बाटोमा लगाउन सकिन्छ भन्ने मैले महसुस गरेको छु।
समुदायका व्यक्तिले गरेको लगानीका कारणले गर्दाखेरि यो स्कुल सरकारी स्कुल होइन। 5 कक्षासम्म दरबन्दी दिएको छ, समुदायमा आधारित यो सामुदायिक विद्यालय हो। हामीले आज के गर्न सक्छौँ, भोलिका दिनमा के गर्न सक्छौँ र अनि त्यसपछि तपाईँको केन्द्रीय स्तरमा हामीले गर्नुपर्ने माग के हो, यो तीन तरिकाबाट हामीले छलफललाई अगाडि बढाउनलाई जुन सुरुवात उहाँहरूले गर्नुभएको छ, म एकदमै ऋणी छु, आभारी छु। म
विद्यार्थीहरूसँग पनि छुट्टै बस्ने, शिक्षक सरहरूसँग पनि छुट्टै बस्ने, अभिभावकहरूसँग पनि छुट्टै बस्ने र चन्दादाताहरू अक्षय कोषदाताहरूसँग पनि छुट्टै बसेर विभिन्न तहमा हामी छलफल गर्ने। एउटा बेल्टमा कृषि पढ्न चाहन्छ प्राविधिक शिक्षा, अर्कोमा चाहिँ गएर पशु पढ्न चाहला, अर्कोमा चाहिँ शिक्षा पढ्न चाहला, अर्कोमा चाहिँ गएर अब भनौँ न चाहिँ इन्जिनियरिङ पढ्न चाहला भने यो चाहिँ रिब्दीकोट गाविसले त्यो नीति ल्याउन पर्यो के। त्यो नीति निर्माण गर्ने र कार्यक्रम सञ्चालन गर्ने चाहिँ गएर अधिकार स्थानीय निकायलाई हुनु पर्यो। स्थानीय निकाय चाहिँ गएर स्वायत्त एउटा भनौँ न शिक्षालाई परिचालन गर्ने सफल चाहिँ माध्यम पनि बन्न सक्छ।
पाल्पा जिल्ला शिक्षा कार्यालय अगाडिबाट गुज्रदै गर्दा मूल गेट खुल्ला थियो। बिहानको 8 बजेको थियो। यति बिहानै को आयो होला र भन्ने जिज्ञासाबीच हामी कार्यालयभित्र छिर्यौँ। दोस्रो तल्लामा सूचना अधिकारी महेन्द्र सुवेदी कम्प्युटरमा व्यस्त थिए। हामीलाई रमाइलो र खुसी लाग्यो। मेहनती कर्मचारीहरूले नै समग्र जिल्लाको शैक्षिक सुधारमा प्रभावकारी भूमिका खेल्छन्। उनीहरू योजना बनाउँछन् र सेवाग्राहीहरूलाई समयमा नै सहयोग गर्छन्। यी मेहनती अधिकृतसँग हामीले छोटो कुराकानी नगरिरहन सकेनौँ।
हामीले साँच्चीकै शैक्षिक सामुदायिक विद्यालयमा निरीक्षण भएन, सुधार खासै हुन सकेन भन्ने कुरा सर्वत्र छ। जो कोहीले पनि त्यो कुराहरू राखिरहनु भएको अवस्था छ। सामुदायिक विद्यालयको पठन पाठनलाई व्यवस्थित गराउने हिसाबले यसै शैक्षिक सत्र 2073मा हामीले एउटा टिम सुपरभिजनको धारणा पनि अगाडि बढाएका छौँ। 18वटा स्वकेन्द्रमा सामूहिक निरीक्षण प्रणालीको विकास भएको छ। त्यसको संयोजनकारी भूमिका सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक गर्ने र त्यहाँ त्यस केन्द्रभित्र रहेका अलिकति भाषा अङ्ग्रेजी तथा गणित विज्ञानका शिक्षकहरू, अलिकति राम्रो शिक्षकहरूलाई समेत लिएर सघन निरीक्षण गर्ने वातावरण पनि हामीले बनाएका छौँ। यो क्रमशः चाहिँ कार्यान्वयन गइरहेको अवस्था छ। यी सबैले हेर्दा यी सबै कुरालाई हामीले अझै सशक्त रूपमा अगाडि बढायौँ भने अवश्य पनि पाल्पा जिल्लाका सामुदायिक विद्यालयहरूको गुणस्तर अथवा वृद्धि हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
विद्यालय सुधारमा अभिभावकको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
वास्तवमा विद्यालय बनाउने भनेकै अभिभावकको मुख्य हात हुन्छ। शिक्षा कार्य त्यसरी हेरेको छ। जहाँ अभिभावकको सहयोग राम्रो प्राप्त भएको छैन त्यहाँनिर विद्यालय व्यवस्थित ढङ्गले सञ्चालन भएको हामीले सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा जहाँ अभिभावकको सहयोग भएको छैन त्यो विद्यालय व्यवस्थित भएर चलेको अवस्था छैन। त्यसले पनि के देखाउँछ भने अभिभावकको शैक्षिक वातावरण राम्रो बनाउन, त्यहाँको गुणस्तरीय शिक्षा प्रदान गर्न र विद्यालय समुदायको लागि हो र समुदाय को सहयोग विद्यालयलाई चाहिन्छ भन्ने कुरा हाम्रा केही विद्यालयहरू, दुर्गममा रहेका विद्यालयहरूले त्यो प्रष्ट पारेका छन्। त्यस हिसाबले अभिभावकको सहयोग बिना विद्यालय त्यति राम्रो भएको खासै देखिया छैन। त्यो हिसाबले अभिभावकको सहयोग विद्यालय अत्यन्त अपरिहार्य छ। त्यस कारणले हामीले बरु अभिभावकलाई तपाईँहरू अभिभावक शिक्षा हामीले दिन नसकेको अवस्था छ समग्रतामा। अब हामीले चाहिँ हाम्रो अबको कार्यक्रमहरूलाई अभिभावक शिक्षा दिनुपर्ने हामीले देखेका छौँ र आगामी वर्षको कार्यक्रममा हामीले अभिभावक शिक्षालाई दिनुपर्छ भनेर हाम्रो प्रस्तावित कार्यक्रममा पनि त्यसलाई फोकस गरेका छौँ। अब विद्यालय बनाउनु पर्यो, त्यो अभिभावकहरू त्यो जहाँ विद्यालय छ त्यहाँ समुदाय छ, त्यसको हेरचाह संरक्षण गर्ने काम सबै काम विद्यालय बनाउनु पर्छ भनेर अभिभावकहरू भोकै भोकै विद्यालय बनाएको उदाहरणहरू हामीले प्रशस्त देखेका छौँ। जब त्यो उहाँहरूले त्यो नबनाइदिए त्यो विद्यालय त्यहाँ रहँदै रहँदैन थियो। जस्तै अब कोलडाँडामा पनि त्यस्तै खालको चाहिँ एउटा त्यो गिजनचौर प्रावि भन्ने छ, त्यहाँ अभिभावकहरू यहाँबाट यताबाट पठाइदिएको स्रोत साधन 8 लाखमा 2 कोठे भवन बनाउनु पर्ने, बालुवा गिट्टी तल चाहिँ तिनाउ खोलाबाट बोकेर लानुपर्ने, त्यो बेला चाहिँ तपाईँको चाहिँ के अरे यातायातको साधनहरू ट्रान्सपोर्ट गर्ने त्यो व्यवस्था छैन, सबै बोकेर रड बालुवा गिटीसम्म बोकेर बनाइरहेको अवस्था। त्यो हिसाबले गर्दा अभिभावकलाई विद्यालयप्रति ओनरसिप अपनत्व हामीले जगाउन सक्यौँ भने त्यो विद्यालय जुन विद्यालयले त्यो अभिभावक शिक्षा राम्रो दिएको छ, जहाँनिर अभिभावकलाई कन्भिन्स गर्न सकेको छ, त्यो क्षेत्रका विद्यालयहरू राम्रो भएको हामीले पाएका छौँ। त्यो हिसाबले गर्दा अभिभावकको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र यसैको लागि अभिभावक एवारनेस ल्याउनै पर्छ भन्ने हिसाबले हामीले आगामी वर्षको कार्यक्रममा पनि अभिभावक शिक्षालाई हामीले चाहिँ नयाँ कार्यक्रमको रूपमा राखेका छौँ।
व्यवस्थापन समितिहरूमा त अभिभावकलाई अलि महत्त्व दिने अथवा राम्रा अभिभावक ल्याउने कुरा अलिक कम भएको छ। जिल्ला शिक्षा कार्यालयको टिमले चाहिँ त्यति राम्रा मान्छेलाई ल्याउन प्रोत्साहित गर्दैन भन्ने आक्षेपहरू पनि छन्।
बुझेका अभिभावकहरू विद्यालय व्यवस्थापन समिति शिक्षा अभिभावकसँग उहाँहरूको प्रवेश होस् भन्ने नै चाहन्छ। कहिलेकाहीँ आउनुपर्ने मान्छे नआएर विद्यालय व्यवस्थापन नेतृत्व दिन नसक्ने मान्छेको प्रवेश भएको अवस्था पनि छ। कता कता यहाँले भनेअनुसार भइरहेको अवस्था पनि हो, तर सबै ठाउँमा त्यस्तो छैन पनि। र क्रमशः अब गर्न सक्ने, एउटा भिजन दिन सक्ने, स्कुललाई चाहिँ अलिकति राम्रैसँग व्यवस्थापन गर्न सक्ने, अलिकति सुझबुझ भएकै मान्छे व्यवस्थापन समितिमा आउनुपर्ने रहेछ भन्ने किसिमको बुझाइ अब लगभग लगभग सबै विद्यालयका सरकारवालाहरू अभिभावकहरूले बुझ्दै गएको अवस्था छ। सबै ठाउँमा यो भइरहेको छ भनेर हामीले भन्न सक्दैनौँ। हामीले लागेर पनि त्यो गर्न नसकेको अवस्था छ। त्यसका लागि हामीले सहजीकरण गर्ने हो। सहजीकरणमा हामीलाई स्थानीय अभिभावकले सपोर्ट गरिदियो भने उहाँ विद्यालयले चाहेको, हामीले चाहेको र वास्तवमा हुनुपर्ने सही अभिभावक पनि विद्यालय व्यवस्थापन समितिमा प्रवेश हुन सक्थ्यो। यसैको लागि पनि सबै अभिभावकहरूलाई हामीले अभिभावक शिक्षा दिन जरुरी छ।
शिक्षा मन्त्रालय अन्तर्गत आउने बजेट र अभिभावकको योगदान अथवा स्थानीय समुदायको योगदान हेर्दा कस्तो चित्र देख्नुहुन्छ?
सुरुको वर्षमा स्थापनाको अवधिमा सबै अभिभावककै नै कन्ट्रिब्युसन हो, अभिभावकहरूकै लगानीबाट त्यो स्कुल स्थापना हुने हुन्छ। त्यसपछि क्रमशः त्यसले स्थायित्व प्राप्त गर्दै जाँदा त्यो विद्यालयले चाहिँ स्वीकृति प्राप्त भइसकेपछिको अवस्थामा नेपाल सरकारबाट चाहिँ भौतिक लिएर शिक्षक स्टाफ तलब भत्ता, विद्यालय सञ्चालन सबै कुरामा नेपाल सरकारकै आर्थिक लगानी देखिन्छ। तर आर्थिक लगानी मात्रै ठुलो कुरो होइन, तर सामाजिक लगानी, त्यहाँको वातावरण बनाउने, त्यहाँको त्यो विद्यालयलाई व्यवस्थित ढङ्गले चलाउने र साँझ बिहान विद्यालयप्रति चाहिँ सोचाइ राख्ने, ओनरसिप लिने, अपनत्व चाहिँ त्यसलाई चाहिँ वहन गर्ने, यो सारा कुराहरू चाहिँ सरकार त टाढा छ, जिल्लामा बसिरहेको छ, जिल्ला शिक्षा कार्यालय भनेदेखि त्यहाँ स्थानीय स्तरमा त्यसको संरक्षण सम्वर्धनदेखि लिएर त्यसलाई कसरी अगाडि बढाउने त्यो साइडमा सामाजिक साइडबाट हेर्ने हो भने अत्यन्त अभिभावकहरूकै लगानी बढी छ। जहाँनिर त्यो बढी अभिभावकहरू सचेत भएर विद्यालयप्रति विद्यालयमा जाने, विद्यालय गरेका गतिविधिहरूको बारेमा बुझ्ने र अनि आफ्नो फिडब्याकहरू दिने, त्यस्तो गरेको ठाउँहरूको सामुदायिक स्कुलहरू वास्तवमा राम्रो भएको छ, क्रमशः सुधार हुँदै गइराखेका छन्। जहाँनिर अभिभावक र विद्यालयको सम्बन्ध राम्रो भएको छैन, अभिभावक विद्यालयमा आउँदै आउँदैनन्, बोलाउँदाखेरि पनि नआउने, नानी बाबुहरूको बालबच्चाहरूको पढाइको अवस्था के छ, विद्यालयले के गर्दैछ, विद्यालयको अवस्था के हो, विद्यालयको समस्या के हुन्, हो यस्ता कुरामा जहाँनिर अभिभावकहरूको टच छैन, जहाँनिर चाहिँ उहाँहरूको चाहिँ सहभागिता छैन, त्यस ठाउँमा त्यस्ता ठाउँका सामुदायिक विद्यालयहरू अलिकति खस्केको अवस्था छ। त्यस कारणले अब यो विद्यालय र समुदायबीच, विद्यालय र अभिभावकको बिचको दूरीलाई बढाउने होइन घटाउनेतर्फ चाहिँ हरेक विद्यालयले चाहिँ त्यो किसिमको एक्टिभिटी गर्नुपर्छ भनेर हामीले सबै विद्यालयलाई भनिरहेको अवस्था छ।
विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ अब स्थानीय तहमा जाने भन्ने कुरा संविधानमा उल्लेख छ। अब यसबारेमा चाहिँ जिल्ला शिक्षा कार्यालयले कस्तो ढङ्गले वर्कआउट गर्दैछ, केही तयारी त्यस्तो र सरको आफ्नो अवधारणा के होला?
हामी छिटोभन्दा छिटो अब यसको पनि एउटा व्यवस्थापन या शैक्षिक जनशक्ति, शैक्षिक शिक्षा क्षेत्रका चाहिँ स्रोत साधनहरू स्थानीय तहसम्म के कसरी जाने भन्ने कुराको चाहिँ छिटो टुङ्गो होस् भन्न नै हामी चाहन्छौँ। वास्तवमा स्थानीय तह शिक्षाको दायित्व जिम्मेवारी, शिक्षा स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयवस्तुहरू स्थानीय तहबाटै हुनुपर्छ। त्यहाँको आवश्यकता के हो, त्यहाँको निड्स के हो भन्ने कुरा चाहिँ स्थानीय तहलाई नै थाहा हुने भएको हुँदा हामी त्यतातिर गएर गर्न, त्यहाँ गएर त्यहाँ रहेर काम गर्न सहज हुनेछ। एउटा कुरो जिल्लाबाट सबै चाहिँ लाई केन्द्रीकृत जस्तो हिसाबले हेरिन्थ्यो भने स्थानीय तह भनेको डिसेन्ट्रलाइजेसन हो। त्यहाँ चाहिँ त्यो स्थानीय तहको सर्टेन एरिया छ, त्यहाँ खटिएका शिक्षासँग सम्बन्धित जनशक्तिहरू त्यो सानो एरियामा रहेर काम गर्नुपर्दा जति चाहिँ निरन्तर चाहिँ विद्यालयसँग पुग्नुपर्ने सेवा सुविधा अथवा विद्यालयलाई दिनुपर्ने निरन्तर परामर्श हो, त्यो अलि बढी स्थानीय तहमा गइसकेपछि विद्यालयहरूले पाउने अवस्था देखिन्छ। त्यो हिसाबले हेर्दा यो अत्यन्त राम्रो छ। अब यसमा हामी कहिलेसम्म कसरी जाने भन्ने कुराको भर्खरै शिक्षा मन्त्रालयले यसको वर्कआउट गर्दैछ। शिक्षाको जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने, अहिलेसम्म भइरहेको मानवीय तथा अन्य स्रोत साधन जिल्लामा आउने त्योलाई कसरी अगाडि लैजाने भन्ने कुरा सोचिरहेको अवस्था छ। यो खास गरी नीतिगत कुरा भएको हुनाले हामी कार्यान्वयन तहमा बसेको हिसाबले ठ्याक्कै यसै नै हुन्छ र यो हिसाब हुनुपर्छ भनेर मैले त्यो भन्न त अलि मिल्दैन। तैपनि यो स्थानीय तहमा गएर काम गर्न र जति हामीले यहाँ जिल्लाबाट बसेर दिइरहेको सेवा सुविधा त्योभन्दा बढी स्थानीय तहमा बसेर दिन सकिन्छ। अझ त्यो स्थानीय तहमा त्यहाँको स्थानीय क्षेत्र, त्यो सेवा क्षेत्र पर्ने विद्यालय अझ बढी चाहिँ राम्रो बनाउनलाई यो अहिलेको चाहिँ व्यवस्थाले अझै राम्रो गर्छ भन्ने मेरो बुझाइ छ।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि उत्कृष्ट विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।